NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी धर्म, संस्कृति र राजनीतिको बारेमा समग्र विषयवस्तुको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ, नेपाली कङ्ग्रेससँग लामो समय आबद्ध भएर केन्द्रीय सदस्य भएर काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ दयाराम पाण्डेजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँ आज नेपाली कङ्ग्रेस परित्याग गरेर किन बसिरहनु भएको छ? काङ्ग्रेससँग तपाईँको राम्रो सम्बन्ध थियो, शेखर कोइरालादेखि सुजाता कोइरालादेखि शशाङ्क कोइरालादेखि सुशील कोइरालासम्म, गिरिजाप्रसाद कोइरालासम्म, अहिले कोइराला परिवारलाई तपाईँले चटक्कै छोडिदिनु भयो, कारण के?
होइन, अहिले नेपाली काङ्ग्रेस भएर बसेको, अब शेखर कोइराला, कोइराला परिवार सबै छोडेको पनि होइन। नेपाली काङ्ग्रेस विशुद्ध नेपाली काङ्ग्रेस हुनुपर्दछ भन्ने हिसाब किताबले बसिएको हो। अब नेपाली काङ्ग्रेसको इतिहास हेर्ने हो भने मैले छोटो उ गरौँ, मेरो यो 2037 सालमा विश्वेश्वर प्रसाद कोइराला लगायत किसन भट्टराई अनि त्यसपछि गणेश मान्जी लगायतका हाम्रो शीर्षस्थ नेताहरूको गैँडाकोटमा एउटा कार्यक्रम थियो, हाम्रो सूर्यभक्त अधिकारी, स्वर्गीय सूर्यभक्त अधिकारीको घरमा। त्यो दिनदेखि म नेपाली काङ्ग्रेसको हाम्रो नेतृत्व वर्गको अनुहार हेरेर, उहाँहरूको विचार सुनेर म त्यो दिनदेखि नेपाली काङ्ग्रेसमा समाहित भएको हुँ, लोकतन्त्रमा प्रजातन्त्रमा लागेको हुँ। अब
तर आज छ नि करिब करिब 50 वर्ष लागिसक्यो तपाईँको काङ्ग्रेससँगको सम्बन्ध, तर खोइ त तपाईँलाई सम्मान, खोइ त तपाईँलाई जिम्मेवारी?
होइन, मान सम्मान भने मान चाहिँ अब आफूले पनि खोज्नुपर्छ, हामीले मान खोजिएको छैन। अब कङ्ग्रेसमा धेरै प्रतिस्पर्धीहरू हुनुहुन्छ र पहिलेको जुन चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको सिद्धान्त छ, बीपी बाबुले भन्नुभएको थियो सुकिला मुकिला यी सबै कुराहरू बीपी बाबुले भन्नुभएको थियो। यो अब ऋषि बाबु हजुर चाहिँ धेरै नेपालका चाहिँ धेरै तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म सबै नेताहरूको सबै आत्मा मुटु त ऋषि बाबुले छाम्नु भएको छ। सबैको लागत के हो, कसरी कुन पार्टीले के गर्दैछ भन्ने कुरो हजुरलाई थाहा छ। अब हामीले चाहिँ निस्वार्थ रूपमा भन्नुपर्छ, देखेको कुरो भन्नुपर्दछ। हामीले अहिलेको यो जुन चाहिँ बाढी पीडितमा देखियो, हरेक उसमा देखियो, हजुर चाहिँ यो आन्दोलनका नेपालका यो लोकतान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक आन्दोलनमा जहिलेदेखि हजुर पनि चाहिँ 40 वर्ष जति अनवरत रूपमा यसमा लाग्नु भएको छ, त्यो हामीले देखिया छौँ। सँगसँगै हामी आन्दोलनमा लागेको पनि हो। अब विशेष गरेर अहिले त चाहिँ यो जुन चाहिँ अहिले बाढी पहिरो अहिले जुन यो 50 वर्ष पछिको अहिले मनसुन चाहिँ जुन चाहिँ आएको छ, प्रकृतिले पनि नेपाललाई अहिले ठगेको अथवा हेपेको अथवा चाहिँ यसलाई चाहिँ वितृष्णा मचाएको प्रकृतिले पनि यो देखाएको छ। अहिले 50 वर्ष पछिको यो मनसुन जुन आयो हो, अस्ति मैले देखेँ ऋषिबाबु बिहानै 6 बजे तपाईँ छाता ओढेर तपाईँको टिम लिएर जुन चाहिँ एउटा माइती घरमा सारा समुद्र भएको थियो, त्यो माइती घरको दोभानमा सारा समुद्र थियो, त्यो समुद्रको अगाडि तपाईँ उभिएर त्यहाँ जनतालाई चाहिँ देखाइरहनु भएको थियो, जनताको चाहिँ हेर यसो यसो गर भने सरकारलाई चेतावनी दिँदै हुनुहुन्थ्यो। बल्खुमा पुग्नुभयो, विभिन्न ठाउँमा विष्णुमतीदेखि लिएर बागमतीदेखि लिएर सबै तपाईँ बिहानदेखि बेलुकीसम्म कुदिरहनु भएको छ। त्यो पत्रकार जगतमा एउटा सिनियर पत्रकारको रूपले जुन तपाईँको खटन छ, खटिएको छ, आज दिउँसो देखियो नि त्यो झ्याप्रे खोलामा, त्यो खोलामा जुन चाहिँ हजुर गएर चाहिँ हिलै हिलो त्यहाँ हजुरको चाहिँ कोटको बाहुलामा हिलो लागेको देखिएको थियो होइन। यसरी खट्ने, यसरी जसरी एउटा पत्रकार खटेको छ त्यसरी गरी नै यो सरकार खटिदिएको भए के हुन्थ्यो? अब एक घन्टादेखि त्यो बल्खुमा एक घन्टादेखि माथि छतमा बसेर यसरी हात हल्लाइरहेका चाहिँ उसलाई हामीले काठमाडौँको राजधानीमा, देशको राजधानी काठमाडौँमा बसेर तिनीहरूलाई बचाउन सकिएन। हाम्रो कस्तो चाहिँ हामी यो देशको नागरिक भयौँ, यो राज्यले सोध्नु पर्दछ। मैले फेरि चाहिँ सुरुवातमा हजुरले भने जस्तो यो काङ्ग्रेसको किन छोड्नुभयो अथवा
होइन, तपाईँले छ नि राजनीतिमा रुचि राख्नुभयो, काङ्ग्रेससँग निकट हुनुभयो, काङ्ग्रेसमा तपाईँ राजनीति गर्नुभयो, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला सबैको तपाईँ छ नि निकट भएर काम गर्नुभयो, तर जनताले केही पाएनन्, काङ्ग्रेसले परिवर्तन दिन सकेन।
सकेन,
त्यसैले तपाईँ अहिले मौन हुनुहुन्छ, चुप लागेर बस्नु भएको छ।
मौन पनि छैन। अब काङ्ग्रेसले चाहिँ होइन तपाईँ ल न यसो यसो भयो फलानु जिल्ला गइदिनु पर्यो भन्नेको उसमा चाहिँ कहिलेकाहीँ मलाई चाहिँ सम्झिने गर्नुहुन्छ। मैले चाहिँ यो स्थानीय चुनावमा सोलुमा खटाउनु भएको थियो केन्द्रीय प्रतिनिधिका रूपमा। यो गत सालको चाहिँ साउनमा जुन 10 दिने एउटा कार्यक्रम थियो, त्यो साउनमा चाहिँ मलाई मनाङ खटाउनु भएको थियो। अब उहाँहरूले खटाएको ठाउँमा गएको छु, काङ्ग्रेसको
त्यसो कङ्ग्रेसले खटाएको ठाउँमा दयाराम पाण्डे पुग्नु भएको छ।
होइन गएको छु, तर चाहिँ के भन्दाखेरि काङ्ग्रेसले धेरै कुरो गुमाएको छ, धेरै होइन धेरै अवसर पाएको थियो, त्यो अवसरको कुरो चाहिँ काङ्ग्रेसले गर्न नसकेर धेरै कुरो गुमाएको छ।
कङ्ग्रेसले के के गुमायो ठ्याक्कै 1 2 3?
आज यो देशमा जहिले पनि 2048देखि अब के अरे चाहिँ जनताले जहिले पनि बहुमत दिने अनि काङ्ग्रेसको आपसी चाहिँ झगडाले गर्दा फेरि चाहिँ सदन विघटन गरेर फेरि चाहिँ चुनाव गर्ने, उपनिर्वाचन गर्ने, त्यो किसिमको काङ्ग्रेसले गर्यो र फेरि नयाँ नीति सिद्धान्त ल्याउन सकेन, केही पनि सकेन। अब अहिले पनि अवसर नपाएको होइन, अहिले पनि ठुलो दल, नेपालको ठुलो दल।
तर के गर्ने, केपी शर्मालाई प्रधानमन्त्री बनाएर गयो, पहिला प्रचण्डलाई प्रधानमन्त्री बनाए काङ्ग्रेसले।
अब यो सबै यो गठबन्धन, यो जुन चाहिँ गठबन्धन भनेको छ, अब कहिले चाहिँ अब केपी त दोस्रो पार्टी भए भनौँ न, तेस्रो पार्टी चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो, त्यो कसले बनायो? काङ्ग्रेसले बनायो। आखिरीमा काङ्ग्रेसलाई चाहिँ के भन्दाखेरि अत्तो पत्तै नदिइकन म खाना खाएर आउँछु भनेर हिँडेका मान्छे उहाँ चाहिँ के अरे उहाँ प्रधानमन्त्री चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल उहाँ उसमा पुग्नुभयो, केपी बा कहाँ पुगेर अहिले चाहिँ केपी बासँग त्यतिखेर सरकार बनाउनु भयो। आखिरीमा यो पनि धेरै टिकाउ भएन। अहिलेको यो पनि गठबन्धन जुन चाहिँ दुई दल ठुला दलहरूको चाहिँ अहिले गठबन्धन भएको छ, मलाई यसमा चिन्ता छ, डर छ। यो गठबन्धन पनि चाहिँ त्यति उसले जाला जस्तो
यो गठबन्धन लामो समय जाँदैन काङ्ग्रेस एमाले गठबन्धन।
मलाई शङ्का छ। किनभने उहाँहरूले काम गर्न होइन काम गर्न सक्नु भएन भने
कारण के? 1 2 3 डेलिभरी दिन सकेन सरकारले।
काम गर्न सक्नु भएन। पहिलो कुरो त डेलिभरी अहिले दिनै सक्नु भएन। आजको चाहिँ यो बाढी जुन चाहिँ पीडितमा अब प्रधानमन्त्री अब विदेश जानुभएको छ होइन, अब यहाँ भएका चाहिँ सरकारले एउटा मिलो मतोमा चाहिँ यो अभियानै चाल्न पर्थ्यो नि त। आर्मीको चाहिँ हेलिकप्टर छ, अरू हेलिकप्टर छ, जहाजहरू छन्, अथवा चाहिँ हेलिकप्टरहरू सञ्चालन गरेर भने पनि बाढी पीडितको उसमा खाना नभए खाना दिने चाहिँ के अरे उनीहरूको चाहिँ उद्धार गर्ने काम त सरकारले गर्न सक्थ्यो, त्यो गर्न सकेन। अब नेपाली काङ्ग्रेसले फेरि पनि अहिले 7 बुँदे गठबन्धन गरेको छ। एउटा बुँदा चाहिँ यो केपी ओली 2 वर्ष अनि त्यसपछि नेपाली काङ्ग्रेस भनिएको छ। यो दुई दलको बिचको गठबन्धन ठिकै होला। मुख्य कुरो यसको एजेन्डा चाहिँ संविधान संशोधनको कुरा छ।
संविधान संशोधन गर्ने भनेको दुई दलले अथवा बहुमतको चाहिँ दम्म देखाएर चाहिँ संविधान संशोधन हुँदैन। यो संविधान संशोधन हुनका निमित्त सबै दल, सबै राजनीतिका बुद्धिजीवी सबै मिलेर गरिएको संविधान त्यसले सार्थक दिन्छ। अब विशेष गरेर अहिले जुन चाहिँ अब हाम्रो नढाँटिकन भन्नुपर्दछ, हाम्रो धार्मिक स्वतन्त्रता, जुन धार्मिक स्वतन्त्रता चाहिँ भनिएको छ त्यसले पनि अलिकति यो जनताहरूमा वैमनस्य ल्याएको छ। अब अर्को कुरा चाहिँ के भने जुन संविधानमा लेखिएको छ सङ्घीय प्रदेशका यी संरचना तीन तहका संरचना छन्, यो पहिलो र दोस्रो चाहिँ तहको त लु ठिकै होला, यो जुन के अरे तेस्रो तहको दोस्रो तहको जुन प्रदेशको छ यसको कुनै काम छैन, उसलाई अधिकार छैन कुनै,
त्यसो भए सङ्घीयता खारेज गर्नुपर्छ भन्ने तपाईँको प्रस्ताव हो। अब
सङ्घीयता खारेजै गर्नुपर्छ। यो जुन चाहिँ देश यदि बनाउने हो, आर्थिकको चाहिँ कम गर्ने हो भने यो सङ्घीयता काम छैन। यो नगरपालिकाहरू पनि यसलाई घटाउनु पर्दछ, नगरपालिका पनि घटाउनु पर्दछ र सांसद पनि घटाउनु पर्दछ। यो हामीलाई 77 जिल्ला छ, 77को चाहिँ लगभग हिसाब गरेर 77 इन्टु 2 सांसद भए जति भने नि हुन्छ। तर त्यो संविधानमा चाहिँ के भन्दाखेरि एउटा पार्टीलाई बहुमत दिने हिसाब किताबले त्यस्तो किसिमको संविधान आयो भने मैले अलिकति कुरा राख्न पाऊँ। अब यो जुन संविधानमा लेखिएको छ, पहिले पनि चाहिँ हाम्रो जुन चाहिँ संविधान सभाको चाहिँ निर्वाचनबाट मान्य सांसद के अरे निर्वाचित सांसदहरूले यो संविधान बन्नुभन्दा अगाडि सारा 77 जिल्लामा 75 जिल्लामा खटाएर के छ त जनताको राय बुझ्ने भनेर पठाइएको थियो। त्यो दुईटा चाहिँ एजेन्डामा चाहिँ जनताले स्पष्ट राय दिनुभएको थियो। एउटा धर्मनिरपेक्ष हटाउनु पर्दछ एउटा, दोस्रो कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भन्ने उहाँको चाहिँ एकदम जनताको स्पष्ट धारणा थियो। 82-85% चाहिँ जनताको त्यो राय थियो। तर त्यो रायलाई, त्यो पोकोलाई जस्ताको तस्तै सभामुखको पछाडि पोको बाँधेर राखियो, त्यसलाई खोलेर हेरिएन, त्यसलाई चाहिँ संसदमा ल्याइएन, जनताका अगाडि ल्याइएन। धर्मनिरपेक्षको ठाउँमा हामीले चाहिँ के भन्दाखेरि धार्मिक द्वन्द्व अगाडि बढाउने होइन, तर के गर्नुपर्दछ भने धार्मिक स्वतन्त्रता चाहिँ उल्लेख गर्नुपर्दछ। धार्मिक स्वतन्त्रता गरिसकेपछि हाम्रो यो देश यस्तो देश हो, हाम्रो यहाँ भएका हिन्दू, मुस्लिम, अब इसाई, यी जो पनि हुन्, ओमकार, सम्पूर्ण ओमकार परिवारले एक अर्को धर्ममाथि, एक अर्को जातिमाथि यस्तो चाहिँ मिलेर बसेको जात जाति भएको देश हो। यसको चाहिँ के भन्दाखेरि जब चाहिँ त्यो धर्मनिरपेक्षको चाहिँ कुरा लेखियो त्यो जनतालाई थाहा थिएन, कुनै राजनीतिक दललाई थाहा थिएन। कुनै राजनीतिक दलले आफ्नो राजनीतिक दलमा बसेर यो धर्मनिरपेक्ष के गर्ने भनेर निर्णय गरेको थिएन। एक्कासी त्यो उहाँहरू चाहिँ 8-10।
होइन, अब हाम्रो देशमा छ नि हिन्दू राष्ट्रको बहस सुरु भएको छ। अब तपाईँ त शङ्कराचार्य पीठ परिषदको अध्यक्ष, तर के गर्ने, हिन्दू धर्म नेपालमा अनिवार्य छ तपाईँको भनाइ, आजको आवश्यकता हो हिन्दू राष्ट्र?
हजुर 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 होइन, हिन्दू
ठ्याक्कै भन्नुहोस्,
राष्ट्र लेख्दा
हिन्दू राष्ट्र लेख्दाखेरि तपाईँहरूको छ नि चाहना अनुसार हुनुपर्छ भन्ने
हजुर हाम्रो चाहना, नेपाली जनताको चाहना सम्पूर्ण हिन्दूको, विश्वमा रहेका सम्पूर्ण, हजुर
दबाब हो सम्पूर्ण हिन्दूको। होइन, मेरो प्रश्न सुन है पाण्डेजी, तपाईँले भन्नुभयो नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, त्यो कति सम्भव छ? आधार दिनुहोस्, 1 2 3।
होइन त्यो सम्भावना छ। अब पहिलो उसमा के अरे सबै जनताको घर दैलोमा जनताले नै चुनेर पठाएका मान्य सांसदहरूलाई फेरि पठाउँ, उहाँहरूको राय लिएर आएर संविधान चाहिँ उसमा के अरे संसदमा त्यसको कुरो चाहिँ छलफल गरौँ। जसरी अहिले चाहिँ दुई तिहाईले संविधान उ गरिन्छ त्यसरी उ गर्न सकिन्छ। अब जन्मसङ्ग्रह, दोस्रो जन्मसङ्ग्रह भनेको यस्तो जन्मसङ्ग्रह होस्, जनताको मतको सङ्ग्रह गर्दाखेरि जनताले मत हाल्छ, तर जनताले मत हालेको कुरालाई चाहिँ गलत ठाउँमा मिसयुज नगरिकन राज्यले चाहिँ त्यसलाई 1 को 2 नगराओस्। त्यो हिसाब किताबले जन्म सङ्ग्रह गर्ने हो भने नेपाली जनता लगभग चाहिँ 94% ओमकार परिवार, छन्। त्यसमध्ये पनि चाहिँ मुस्लिम बाहिर छन्, तर मुस्लिमले
होइन, शङ्कराचार्य पीठ परिषदको तपाईँ अध्यक्ष हो, तपाईँ हिन्दू राष्ट्र बनाउने अभियानमा लाग्नुभयो अब ठ्याक्कै,
हजुर हो हिन्दू राष्ट्र चाहिँ बन्दाखेरि के हुन्छ भने हाम्रो 220-30 कति विश्वमा मुलुक छ, राज्यहरू छन्, त्यो राज्यमा 198 देश, 198 देशमा एउटा सानो देश नेपाल हिन्दू राष्ट्र हुने हो। 3 अरब जनसङ्ख्या, 3 अरब जनसङ्ख्या, करिब 3 अरब जनसङ्ख्या चाहिँ नेपालको यो माटोलाई एउटा टिका बनाएर लाउनलाई चाहिँ हिन्दूहरू चाहिँ इच्छुक छन्। यो नेपाल यो पहिले पनि चाहिँ यो हिन्दू राष्ट्र चाहिँ थियो
तर संविधानमा सेकुलर राष्ट्र लेखेको छ नि त पाण्डेजी,
होइन। संविधानमा त धर्मनिरपेक्ष लेखेको छ, संविधानमा धर्मनिरपेक्ष लेखेको छ
अनि कसरी हिन्दू राष्ट्र भन्छ? त्यसको आधार दिनु पर्दैन तपाईँले?
होइन। त्यो त हामीले चाहिँ पठाएकै जनताले लेखेको न हो। 72को संविधानमा यति कुरा पनि म चाहिँ हजुरलाई अनुरोध गरौँ, हामीले चाहिँ यो विषयमा स्वर्गीय चाहिँ तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुशील कोइराला चाहिँ ज्यूलाई गएर हामीले भेट्यौँ, बालुवाटारमा गएर भेट्यौँ। भेटेपछि होइन मेरो यसमा चित्त बुझिरहेको छैन, हेर्नुहोस् अब यो सकेसम्म हामी चाहिँ यो धर्मनिरपेक्षको बारेमा हामी हटाउँछौँ भनेर उहाँले हामीलाई वचन दिनुभएको थियो। अब त्यतिखेरको परिस्थिति यहाँ हाम्रो नेताहरूले आफ्नो चाहिँ अधिकार, आफ्नो चाहिँ आफूले गर्न सक्ने क्षमता गुमाइसक्नु भएको थियो। यो बाहिरबाट चाहिँ कहीँबाट लादिएको थियो र यी जनता चाहिँ कस्ता छन् भने के अरे जनता साह्रै सोझो, नेपाली जनता जतिको सिधा र सादा जनता चाहिँ कोही पनि छैन। जस्तै आज हजुर चाहिँ त्यो के अरे जुन चाहिँ एउटा हाम्रो खोलामा जानुभयो नि आज, जुन चाहिँ उसमा बाढी पहिरोमा आज हजुर जानुभयो, बाढी पहिरोमा हेर्नुहोस् नेपाली जनताको धैर्य आज 3 दिन भयो, तिनीहरूले खाएका छैनन्, सुतेका छैनन्, डर त्रास पहिरो मुनि जहाँ पहिरो बगेर आइरहेछ त्यहाँ मुनि चाहिँ सुतेर बसेका छन्। हेर्नुहोस् जनताहरू चाहिँ कति चाहिँ सहन सक्ने क्षमता
जनताहरूको पीडा छ, जनताहरूले सहन्छन्, जनताहरूले सरकारलाई पनि साथ दिइराखेको छ, जनताहरू तर पछिल्लो समय आक्रोशित पनि छन्, जनता रुष्ट पनि छन्, सरकारप्रति उनीहरूको कटाक्ष पनि छ पाण्डेजी।
छन् छन् छ छ छ
त्यसो काङ्ग्रेस एमाले गठबन्धनले आज देशमा निकास पनि दिन सक्दैन, विकास पनि गर्न सक्दैन भन्ने तपाईँको निष्कर्ष।
होइन होइन, नगरिकन चाहिँ सुखै छैन। यदि गर्नु भएन भने जनताको धैर्यताको बाँध टुट्नेछ र चाहिँ जनताको चाहिँ अहिले त चाहिँ जनताहरू त पृथक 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 भएर लुकेर बसेका छन्। भोलि विकास निर्माणका कुराहरू, जनताका चाहिँ चाहनाका कुराहरू र यो देशको चाहिँ अब अहिले हेर्नुहोस्, अब चाहिँ अब दसैँ आइसक्यो, टिकट
महँगी बढेको छ, टिकट खुला गर्यो तर बसमा कसरी चढ्ने, बाटोको अवस्था, सडकको अवस्था कम त बिजोग छ।
खुला गरिसकियो, कसरी चढ्ने? बाटो छैन, बाटो छैन, होइन, प्लेन जान सक्दैन, एयरपोर्टमा चाहिँ पुरा चाहिँ खाडल छन्, चाहिँ के अरे पानी जमेको छ, या प्लेन जान सक्दैन, बस जान सक्दैन, अनि जनता कसरी आफ्नो चाहिँ दसैँ मान्दछन्? यो सबै आक्रोशहरू अब यो अहिलेको चाहिँ दुई दलको सरकारले नगरिकन सुखै छैन। जुन हिसाब किताब
होइन, सरकारले गर्न सकेन भने के गर्ने?
गर्न सकेन भने अब जनता आउँछन् बाहिर, सडकमा आउँछन्, सडकमा आउँछन्। जनताले हरेक चाहिँ पटक जनआन्दोलनमा हामी पनि यिनै राजनीतिक दलले ल अब चाहिँ यसो भएन, यो उसले गरेन, हामी गर्छौँ भनेर हामीलाई पटक पटक चाहिँ सडकमा ओह्राले होइन राजनीतिक दलले।
त्यस्तो व्यक्तित्व चाहियो नि त अहिलेको देशको नेतृत्व गर्ने, परिस्थितिको राम्रोसँग विश्लेषण गर्न सक्ने, राजनीति बुझेको, जानेको, अध्ययन गरेको जनताको प्रिय नेता चाहियो नि त।
होइन, यस होइन यस्ता होइन
अर्को को छ?
होइन प्रिय नेता भने
जनतालाई आश्वस्त पारेर भन्नुहोस् तपाईँ को छ?
होइन, प्रिय नेता भने चाहिँ तपाईँ हामी जस्तो चाहिँ अथवा चाहिँ हाम्रो यही ऊबाट चाहिँ हामीले खोज्ने हो। अब हामी त चाहिँ अलिकति उमेर पनि भयो, हामीले अलिकति चाहिँ अब धार्मिक कुरा पनि सोध्न थालेका छौँ, अलि नरम पनि हुन थालेका छौँ, अलि बोली चर्को भए पनि चाहिँ होइन भित्र मनबाट चाहिँ मैले चर्को बोलेँ कि भन्ने हामीलाई परिराखेको छ। अब हजुर हामी मध्येबाट अब आउँछन् युवाहरू, अगाडि बढाउनु पर्यो, बढ्न पर्यो, बढ्नुहोस्। यहाँ सधैँ खट्ने लागेको चाहिँ अब खटिराखेको होइन, अब सबैलाई मिलाएर लान सक्ने, अरूभन्दा पनि सबैलाई मिलाएर लाग्न सक्ने, यो र त्यो नभएको नरम, सबैलाई चाहिँ मनले चाहिँ के अरे नचिडाउने, मनमा नचिडाउने त्यस्तो किसिमको व्यक्तित्व हामीले देखेका छौँ, हामीले बुझेका छौँ।
त्यस्ता मान्छेहरू अगाडि बढ्नुपर्छ। मेरो पहिलो आग्रह चाहिँ यो नेपाल सरकारलाई, अहिले विशेष गरेर नेपाली काङ्ग्रेस र चाहिँ एमालेलाई मेरो आग्रह के छ भने तपाईँहरूले जनताको काममा अब हात हाल्नुहोस्, अब घुम्ने ओर्ने होइन। अब अस्ति चाहिँ त्यो सुस्ताको चाहिँ पुल उद्घाटन गर्नलाई हेर्नुहोस् त कतिजना चाहिँ लाइन लाएर चाहिँ जानुभएको, एउटा प्रदेशको मुख्यमन्त्री गए हुने ठाउँमा हेर्नुहोस्, अब हाम्रो देशकै प्रमुख जानुभयो, ल ठिकै छ, हामीलाई गर्वै नै छ, तर उहाँ जानेको साटै चाहिँ त्यसपछि लस्करै अरू सबै हेर्नु, त्यो त जनताको पैसा होइन, त्यो जनताको पैसा चाहिँ कसले बेहोर्ने? त्यस हुनाले अब उहाँले छुचो होला, यसले चाहिँ के बोल्यो कसो बोल्यो बाहिर गएर बोल्यो भन्नु होला, मलाई केही ऊ छैन, तर मैले उहाँहरूलाई चाहिँ आग्रह गरेँ,
अब जनताले छ नि नेताहरूलाई विश्वास गर्न छोडे,
छोडे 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 जनतालाई अब कसरी विश्वास गर्ने?
जनता र नेताको सम्बन्ध टुटेको छ अहिले।
टुटेको छ। उही पार्टीबद्ध केही मान्छेहरूले चाहिँ बरु मैले चाहिँ अब जस्तै कसैले चाहिँ अब हाम्रा साथीभाइहरू हामीहरू मान्छे भनौँ न, नेपाली काङ्ग्रेसभन्दा चाहिँ बाहिरको कुरा गऱ्यो भने हामीलाई पनि ए के हो त भनेर हामीलाई शङ्का लाग्ने, तर अब त्यो शङ्का गरेर भएन, अब शङ्का गरेर भएन चाहिँ अब खट्न सक्ने बुझ्न सक्ने युवा छिटो सबैलाई मिलाएर लान सक्ने मान्छे अब हामीले हेर्दैछौँ बुझ्दैछौँ, उसलाई अगाडि बढाएर अब
तपाईँ एउटा परिपक्व मान्छे, देशको धर्म संस्कृति राजनीति बुझेको मान्छे, अब भन्नुहोस् त अहिले चारजनाको नाम भन्नुहोस् जसले यो देशको नेतृत्व गर्न सक्छ, युवाहरू को को हुनसक्छ, नामै भन्नुहोस् ल आज
हजुर होइन, नाम त चाहिँ अब यो यसको चारजना होइन, यसमा चाहिँ अब अहिले 20औँजना 25औँजना छन्, 25औँजनामा पनि 4जना 5जना आउलान्, 5जनामा पनि एकजनाले हो यसको समायोजन गर्न सक्ने एकजना हो, उसले चाहिँ तर के भने खट्न सक्नुपर्छ, बिहानदेखि बेलुकीसम्म चाहिँ जनताको काममा चाहिँ तल्लीन भएर दिन सक्नुपर्छ।
ठ्याक्कै भन्नुहोस्,
77
त्यो व्यक्ति को हुनसक्छ? 24 घन्टा खट्ने, जनतालाई माया गर्ने, जनताको लागि काम गर्ने मान्छे को हुनसक्छ?
तपाईँ पनि हुन सक्नुहुन्छ, यसमा के छ चाहिँ तपाईँ उसमा चाहिँ म होइन देश यो यस्तो भयो यो अवस्था रह्यो भोलि लो मै गर्छु भनेर तपाईँ पनि हुन सक्नुहुन्छ, यहाँले नि गर्न सक्नुहुन्छ, यहाँले नि चाहिँ जनताले साथ दिन्छन्, नचिनेको को छ र होइन, त्यहीमाथि अरू चाहिँ युवाहरू पनि छन्, सबैलाई मिलाएर सब।
जस्तो बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ
हजुर हजुर घिसिङ
र अरू को हुनसक्छ पत्रकारमा?
होइन, पत्रकारहरूमा त चाहिँ अब तपाईँहरू नै हो पत्रकारहरूमा त अब अहिले देखिएको, फेरि अरू चाहिँ पत्रकार साथीहरू चाहिँ होइन यो यसको नाम लियो भनेर मसित रिसाउनु होला, तर मैले केही छैन।
ठ्याक्कै
त मैले यहाँ चाहिँ अस्तिदेखि बिहानै गएर खटेको, आजै दिनैभरि त्यो हिलोमा खटेको, मैले हजुरको कोटमा पाइन्टमा त्यो हिलो लागेको देखेको, असारको जस्तो हिलो लागेको देखेको यही आँखाले हो, सम्पूर्ण नेपाली जनताले देखेको छ आज। अथवा चाहिँ हिजो पनि सारा चाहिँ बाटो भएन यो भनेर हजुर त चाहिँ चैत वैशाखदेखि हिँड्या हो नि त, आन्दोलन गरेर बाटा हिँड्या होइन। अनि कहिले चाहिँ तराई पुग्नु भएको छ, कहिले चाहिँ पहाड पुग्नु भएको छ, कहिले त्यो तातो पानीको चाहिँ त्यो बाटो बिग्रिएको खाल्टाखुल्टीमा पनि त्यो चाहिँ पुगेर आउनुभयो। न पूर्व न पश्चिम न उत्तर न दक्षिण केही नभनिकन बिहान बेलुकीदेखि मलाई लाग्छ तपाईँ त बिहान चाहिँ कति 4 बजे उठ्नुहुन्छ है जस्तो लाग्छ, बेलुकी 1 बजे सुत्नुहुन्छ है जस्तो लाग्छ, कसरी निन्द्रा पुग्छ मैले त्यो पनि बुझेको छैन। फेरि अर्को कुरो त के हो भन्नुहुन्छ भने अब तपाईँहरूले पनि हिम्मत गर्नु पर्यो। अब हामी यो चाहिँ पत्रकार भएर यो काम गर्न नहुने भन्ने कुरो छैन, तपाईँहरूले पनि गर्नुहुन्छ, सबै लाग्नु पर्यो।
होइन, देश बनाउन सबै जाग्नु पर्यो, उठ्नु पर्यो, देश बनाउनु पर्यो, देशमा विकास गर्नु पर्यो,
हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ, तर चाहिँ यसलाई जसरी इमान्दारी साथ लाग्नु पर्यो, वफादारी हुनु पर्यो।
इमान्दारिताको साथ लाग्नु पर्यो, जनताप्रति वफादारी हुनु पर्यो, माया गर्नु पर्यो जनतालाई।
अब अहिले के छ भने राजनीतिक दल चाहिँ उ गर्नलाई यस्तो प्रभाव परेको छ, कसैले टिकट लियो भने, कसैले टिकट लिन गयो भने टिकटको लागि पैसा दिने, अनि चुनाव जित्नका लागि पैसा दिने, अनि त्यो पैसा कहाँबाट चाहिँ उठाउने? उसले घरबार बेचेर चाहिँ कङ्गाल, घरबार बेचे पनि त्यो पैसा आउँदैन। भनेपछि त चाहिँ यो देशमा के भने भड्खारोको लागि भड्खारो चाहिँ बनाउने कुरा मात्रै भयो। त्यसैले अब हामी यो अहिले चाहिँ जुन अन्तिम अवसर मैले भनेको छु, यदि चाहिँ यो प्रमुख दल र चाहिँ सेकेन्ड दल जुन छ अहिले सरकार बनेको छ, उहाँहरूले अब प्याकेजमा 1 2 3 4 गरेर चाहिँ यो विकास गर्ने, यो विकास गर्ने, यो विकास गर्ने, यो विकास गर्ने भनेर यदि लाग्नु भएन भने अब अर्को कुरो चाहिँ बेरोजगारीको यहाँ समस्या यो हल गर्ने कसरी? बेरोजगारी कृषकले चाहिँ
मल पाउँदैन, बिउ पाउँदैन, दुगे किसानले छ नि आफूले बेचेको दुधको भाउ पाउँदैन, अवस्था
मल पाउँदैन, हजुर पाउँदैन। अब चाहिँ अब दिनको चाहिँ के भन्दाखेरि महिनाको कमसेकम चाहिँ 10,000 15,000 युवालाई रोजगारी दिने चाहिँ सरकारले ठेक्का लिनुपर्छ, सरकारले बकपत्र गर्नुपर्दछ। त्यसै गरी कृषकलाई अब कृषिलाई उत्पादन गर्ने कति हजार चाहिँ कृषकहरूलाई चाहिँ उत्पादन गर्नको लागि 1%मा चाहिँ ऋण दिनुपर्छ, त्यसले उत्पादन गरेको सरकारले लिने, बिक्री वितरण सरकारले गर्ने, त्यो सबै सरकारले गर्न सक्यो। यस्तै कुराहरू गर्न सक्यो भने देशमा अलिकति चाहिँ अब यो अहिलेको चाहिँ जुन गठबन्धन छ काङ्ग्रेस र एमालेको, उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ चाहनुभयो भने। अब यत्तिकै चाहिँ रमाइलो घमाइलोमा गरेर हिँडेर चाहिँ भएन नि
होइन। पाण्डेजी, तपाईँले अब काङ्ग्रेसको छ नि धेरै नेतासँग धेरै लामो सङ्गत गर्नुभयो, बीपी कोइरालादेखि आजसम्म शेरबहादुर देउवासम्मको सङ्गतको कुरा गर्दा शेरबहादुर देउवा कति सफलता भयो?
हजुर। हो होइन, शेरबहादुर देउवा पनि उहाँले पनि धेरै पाउनु भएको हो, अवसर पाउनु भएको हो, अवसर पाउनु भएको हो।
अवसर काम गर्न सक्नु भएन,
उहाँले चाहिँ अब यो संविधानकै कुरामा जुन संविधान बनाउनु भयो उहाँहरूले नै, यो संविधानले नै चाहिँ यो सधैँ टालाटुली बोटलेर चाहिँ सधैँ सरकार बनाउनु पर्ने, बोटलेर बनाउनु पर्ने। अब यहाँ हल्ला त आयो नि त चाहिँ के अरे रवि लामिछानेलाई चाहिँ के अरे प्रधानमन्त्रीको शेरबहादुरले चाहिँ दिएको भन्ने कुरा त आयो नि। अब यस्तो यस्तो गरेपछि उहाँहरूले के गर्न सक्नुहुन्न, उहाँहरूले केही होइन खोइ त नि मन त्यतिकै भएन
शेरबहादुर देउवाले केही गर्न सक्नुहुन्न। अब त्यसमा उहाँको विकल्प को हुनसक्छ प्रधानमन्त्री हो? शेखर कोइराला, गगन थापा?
होइन। त्यसपछि त अब होइन यसो भयो, संसदीय दलको नेतामा चुनिनु पर्यो, काङ्ग्रेसको विधान त्यो छ, संसदीय दलको नेता हुनु पर्यो, संसदीय दलको नेता हुनलाई सांसदहरूले नै भोट हाल्नु पर्यो।
ठ्याक्कै।
अब त्यो नहालिकन चाहिँ यता प्रधानमन्त्री हुन पाइएन।
अबको प्रधानमन्त्री को त काङ्ग्रेस पार्टीबाट
काङ्ग्रेस पार्टीबाट अब प्रतिस्पर्धी त धेरै छन् नि, अब प्रतिस्पर्धी होइन सम्भावना त चाहिँ अब अहिले यो यसै भन्न सकिँदैन, संसदीय दलको नेतामा चाहिँ नजितिकन हामीले भन्नै मिल्दैन।
सम्भावना कसको छ?
अब पहिला त्यहाँ चाहिँ होइन, म डराएकै छैन, म डराएकै छैन, म अहिले मान्य होइन, म मान्य पनि होइन, म होइन काङ्ग्रेस पार्टीको चाहिँ अब पुरानो नेता भनिदिए नि भयो।
तपाईँ किन डराउनु भयो नेताहरूसँग? किन निर्णय भनेको तपाईँ? तर पनि कांग्रेस पार्टीको तपाईँ नेता हो
अब म त चाहिँ अब बीपी कृष्णप्रसाद भट्टराई अनि उही गणेशमानको पछि पछि उहाँहरूलाई चाहिँ एउटा भगवान मानेर हिँड्ने मान्छे मात्रै हो होइन। अब देशमा चाहिँ के भन्दाखेरि मनमोहन जस्ता
होइन? मानवलाई कसरी भगवान मानेको? मान्छेलाई किन भगवान मानेको?
नै उहाँहरूले त चाहिँ यस्तो फर्मुला ल्याउनु भएको छ अहिलेसम्म। यो जुन फर्मुला छ यो नेपाली काङ्ग्रेसको त्यो बिपीले ल्याउनु भएको सिद्धान्त पढौँ त हजुर, त्यसैको आधारमा हामीले बाँडीचुँडी खाएका छौँ क्या अहिलेसम्म।
भ्रष्टाचार रोक्नुको लागि के गर्नुपर्छ? देशमा त व्यथिति छ, भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, शोषण छ, महँगी छ।
भ्रष्टाचार रोक्नलाई पहिले अब संविधानै चेन्ज नगरिकन हुँदैन, संविधानै चेन्ज नगरिकन हुँदैन
संविधान परिवर्तन गर्नुपर्छ भ्रष्टाचार रोक्नलाई।
पर्छ होइन।
किन गर्नुपर्छ भन्नुहोस्?
संविधानमा के उल्लेख गर्नुपर्दछ भने अब त्यहाँ संविधानमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यी तिनवटा चाहिँ कुरा लेखिएको छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको व्यवस्थापिकाले नियम कानुन बनाउने, कार्यपालिकाले त्यो नियम कानुन लागू गर्ने, त्यो अनुसारको गरे नगरेको चाहिँ न्यायपालिकाले हेर्ने। त्यही होइन, हाम्रो तीन खम्बे चाहिँ संविधान हो यो। यो तीन खम्बे संविधानको चाहिँ के भन्दाखेरि अहिले कुनै पनि तिनै तहमा राम्रो काम भएको छैन, कुनै तहमा राम्रो काम भएको छैन। अहिले भर्खर चाहिँ न्यायालयको कुरा, अब हिजो चाहिँ त्यो हाम्रो बारको चाहिँ अध्यक्षले बोलेको कुरा हो भने अब आर्थिक होइन, बारको अध्यक्षले भन्नुभयो, अब बारको अध्यक्षले थाहा नपाइकन भनेको होला।
आर्थिक लेनदेन हुन्छ भनेर भन्नुभयो गोपाल कृष्ण घिमिरेले न्यायाधीश नियुक्तिमा।
अब हामीले चाहिँ अब यस्तो कुरा हामीले बाहिरबाट बोल्ने हो भने यसले चाहिँ के अरे न्यायपालिकाको बर्खिलाप गर्यो भन्ने पर्छ। अब उहाँ त चाहिँ बारकै अध्यक्ष हो, त्यो एउटा चाहिँ न्यायपालिकाको हिस्सा हो उहाँ होइन। यस्तो यस्तो चाहिँ सबै तिनै तहमा यस्तो किसिमको चाहिँ व्यवस्था भएको हुनाले कार्यपालिकाले अहिले सुशासन जुन चाहिँ
होइन, सुशासन दिनै सकेन, डेलिभरी खोइ।
सकेन, दिनै होइन, दिनै सकेन होइन।
जनताको चाहना अनुसार काम गर्नु पर्यो।
जनताको चाहना अब सरकार बाँडफाँड छन्, सरकार अब भागबन्डमा चलेको छ।
भाग नाममा चलेको छ।
यहाँ अब काङ्ग्रेसको यो मन्त्रालय यो मन्त्रालय, एमालेको यो मन्त्रालय यो मन्त्रालय, अब अर्को पार्टीको यो भनेर चाहिँ अहिले 5 पार्टीको मन्त्रीहरू छन्। अब त्यो एउटा मन्त्रीले अर्को मन्त्रीलाई चाहिँ त्यहाँ भन्नै सक्दैन, गर्नै सक्दैन। त्यहाँ कसैले केही कारवाही गर्नु खोज्यो भने ए यो त चाहिँ ल है भन्ने पनि होला। अब त्यसरी कसरी सुशासन हुन्छ? सुशासन हुनलाई संविधानमै लेखेर संविधान अनुसारै चाहिँ गर्न सक्यो भने, टाउकामा चाहिँ डन्नी हान्न सक्यो भने त्यो सुशासन आउँछ, नभए यही पाराले सुशासन आउँदैन। अब मैले पनि चिल्लो पिरो राम्रो चाहिँ होइन हाम्रो चाहिँ नेताहरू भनेर चाहिँ यसरी कुरा गरेँ भने
अनि तपाईँले पनि नेताको चाकरी गर्नु भएन, सत्य तथ्य बोल्नुपर्छ पाण्डेजी।
म होइन पार्टीलाई चाकरी गर्ने हो अथवा पार्टीको सिद्धान्त मान्ने हो अथवा साथीभाइका कुरा मान्ने हो, जनताका कुरा मान्ने हो। अब अरू यसमा चाहिँ के भन्दाखेरि पार्टीका कोही रिसाउँछन् अथवा चाहिँ अरू सरकारका कोही रिसाउँछन् खुसाउँछन् भने त्यसमा चाहिँ केही कुरा हुँदैन। अब विशेष गरेर मैले के भन्दाखेरि ऋषिबाबु, अब यो देशमा सधैँ यो खैला र बैला मचाएर यो राजनीतिक दलहरू अब हामीले देखेका छौँ 48 सालदेखिको अहिलेसम्मका अहिले जो जो मन्त्रीहरू छन् 48 सालदेखिका छन् अहिले मन्त्रीमण्डलमा भन्दा चाहिँ अब हामी 48 सालदेखिको अहिले केही गर्न नसकेको अहिलेसम्म छ। फेरि भोलि पनि यही व्यवस्था अनुसार चुनाव हुने हो भने यही हुन्छ। अब मेरो चाहिँ के भन्दाखेरि अर्को कुरो अहिले चाहिँ हजुरले हिन्दू राष्ट्रको विषयमा सोध्नुभयो। 198 देशमा एउटा नेपाल 3 करोड जनसङ्ख्या नै पुगेको छैन, सानो भूगोल भएको यो चाहिँ प्रकृतिले दिएको चाहिँ हिन्दू राष्ट्र, हिजो हिन्दू राष्ट्र थियो
होइन, हिन्दू राष्ट्र चाहिँदैन अहिले, सेकुलर राष्ट्र भइसक्यो।
होइन। बनाउनु त चाहिँ उहाँहरूले जनतालाई थाहा नदिकन बनायो नि, जनतालाई थाहा दिएर त बनायो
त्यसो तपाईँ हिन्दू राष्ट्रकै पक्षमा खुलेर ठ्याके।
होइन। हिन्दू राष्ट्र होइन, हिन्दू राष्ट्र हुँदा नेपाललाई पर्यटनको हिसाब किताबले भनौँ अथवा आर्थिक चाहिँ सबलको हिसाब किताबले हिन्दू राष्ट्र बनाउँदा 3 अरब जनसङ्ख्याको केही प्रतिशत नेपालमा चाहिँ पर्यटनहरू अथवा हेर्न घुम्न हिन्दू राष्ट्रको मुलुकमा आउँछन्। मेरो आग्रह त्यति हो।
त्यसो भए अब तपाईँ छ नि राजा फर्काउने आन्दोलनमा हुनुहुन्न,
होइन, यो त अब राजाले पनि होइन छैन, मेरो यो साँठगाँठ केही छैन।
दुर्गा प्रसादसँग तपाईँको साँठगाँठ छ कि?
मैले चाहिँ अब मैले चिन्छु, उहाँले चिन्नुहुन्न होइन। अब राजाले पनि चाहिँ के भन्दाखेरि यो मुलुकको बारेमा अलिकति सोच्नु चाहिँ पर्यो, सोध्नु पर्यो। अब जस्तै भनौँ न, अब राजा एउटा हिस्सा भनिएको छ नि त, राजाले खोइ त यत्रो बाढी पीडितमा काहीँ न काहीँ चाहिँ एउटा सन्देश आउनु परेन राजाबाट होइन। अब भूकम्प गयो, त्यत्रो भूकम्प गयो, भूकम्प पनि चाहिँ राजाको त एउटा केही सन्देश त आउनु पर्थ्यो, त्यो पनि भएन। अब अहिले यत्रो बाढी पीडित भएको छ, अब राजा चाहिँ अब कता हुनुहुन्छ, प्रधानमन्त्री कता हुनुहुन्छ? अब यो हामीले राजालाई हटाएको पनि होइन। भोलि नेपाली जनताले सबै मिलेर राजा चाहिन्छ भने एउटा राजा राज संस्था, राजा नि होइन, राज संस्था एउटा चाहिँ सेरोमोनिकल त्यो राज संस्थाको चाहिँ आवश्यक छ, आवश्यक छ। किनभने हामीले त अब भएका चाहिँ राजाहरू जो राष्ट्रपति हुनुहुन्छ उहाँहरूलाई त चाहिँ अब जति 5-5 वर्षमा चेन्ज हुन्छ उहाँहरूलाई चाहिँ एकदम सुरक्षादेखि लिएर तलब भत्ता दिएर त हामीले चाहिँ
त्यसो भए राज संस्था फर्कन्छ ठ्याक्कै, सिधा प्रश्न सिधा उत्तर, सम्भावना छ राज संस्था फर्कँदैन।
होइन, सम्भावना छैन, सम्भावना छैन। किनभने अब होइन, जनताले भोट हाल्नु पर्यो नि, जनताले
त्यसो कम्युनिस्टहरू मिल्दैन नि अब, होइन कम्युनिस्टहरूको बिचको एकता सम्भव छ कि छैन? माधव नेपाल प्रचण्ड
होइन, माधव कुमार होइन माधव कुमार प्रचण्ड मिलेर चाहिँ केही हुँदै हुँदैन, सबै कम्युनिस्ट मिल्नुपर्छ।
केपी शर्मा ओली मिल्छ कि मिल्दैन? होइन केपी शर्मा ओलीको नेतृत्वमा।
होइन, केपी शर्मा ओलीको पनि अब यो सिँहै सिंह छन्, कम्युनिस्टमा धेरै सिंह छन् होइन। काङ्ग्रेस एउटा ऊ छ, काङ्ग्रेस सबैलाई मिलाएर लिएर जाने भन्ने पक्षमा हो। अहिलेको हाम्रो शेरबहादुर चाहिँ देउवा जो सभापति हुनुहुन्छ उहाँ चाहिँ अब काङ्ग्रेस किन चाहिँ यो बिचको चाहिँ अड्केलो हुने, अब सबै मिलाएर जाँदाखेरि मिलाउनै पर्छ भन्ने पक्षमा उहाँ चाहिँ हुनुहुन्छ।
Thank you so much Pandeyji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दयाराम पाण्डेजी नमस्कार।
हस्, धन्यवाद ऋषि बाबु। अब यो नयाँ मान्छे अथवा नयाँ अनुहार चाहिँ मैले आज चाहिँ म आएर मात्रै भने होइन, यो धेरै महसुस भएको छ मलाई पनि, सबै जनतालाई पनि चाहिँ आज ऋषि बाबुले मलाई यो थानमान दिनुभयो, सबै जनतालाई पनि म धन्यवाद दिन चाहन्छु। अब तपाईँको जुन खटाइ छ त्यो हामी सबै नेपाली जनताले हामीले पनि सिकौँ।
यसरी अगाडि बढौँ र चाहिँ हामी जस्तै कोही चाहिँ अहिलेसम्म यो ठाउँमा नआइपुगेका साथीभाइहरूलाई सम्झेर हजुरले चाहिँ बोलाइदिनु होला। नभए त मैले देख्छु पार्टीका तिनै नेता चाहिँ सबै पार्टीका तिनै नेता सबै चाहिँ जो जो इन्टरभ्यू छन् तिनै तिनै छन्। ल धन्यवाद छ। अब मलाई हस् धन्यवाद, हस् नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.